हेलो दर्शन नमस्ते टसितेले सेवारो सबैजनालाई। र आज फेरि मेरो शेर्पा ब्लग 232 मा सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज म एकदम नयाँ नौलो ठाउँमा गएर नयाँ नौलो भिडियो बनाउन गइरहेको छु। सबैजनाले हेरिदिनु होला र सबैजनाले हेरेर मेरो भिडियोहरू के कस्तो लाग्छ, मन पर्यो भने मलाई सपोर्ट गर्नुहोला। म चाहिँ सधैँ बाहिरका भिडियोहरू बनाएर मेरो शेर्पा ब्लग 232 मा हाल्ने गरेको छु र मेरो उद्देश्य नै बाहिरका भिडियोहरू बनाएर हाल्ने हो मेरो च्यानलमा। र पहिला पनि भनिसकेको छु, मेरो च्यानलमा अरू त्यस्तो नेगेटिभ गतिविधिहरू भिडियोहरू हुनेवाला छैन र बाहिरका विभिन्न ठाउँमा गएर अर्ग्यानिक भिडियो बनाएर मेरो च्यानलमा हाल्ने गरेको छु र तपाईहरुले हेरेर सपोर्ट गरिदिँदै आउनु भएको छ र त्यसको लागि मनैदेखि तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सधैँभरि यसरी नै मलाई साथ सपोर्ट गरिदिनु होला र म पनि मेरो तर्फबाट हजुरहरूलाई सक्ने सपोर्ट गरिरहेको छु र गर्नेवाला पनि छु। र सबैजना मिलेर हामी एक अर्कालाई सपोर्ट गरेर अगाडि बढ्नुपर्छ। मेरो सोच भनेको त्यही हो, म एक्लै मात्रै हुँदैन, सबैजना मिल्यो भने मात्रै हामीलाई सपोर्ट मिल्छ। जहिले पनि हामी सबैजना मिलेर सपोर्ट गरागर गर्नुपर्छ है साथी हो। त्यही भएर मैले पनि हजुरहरूको भिडियो वाच गरेको हुन्छु, किनभने नोटिफिकेसन बज्नु साथै कसको भिडियो नयाँ आएछ भनेर म सधैँ चेक गरिरहेको हुन्छु र त्यसपछि सबैजनाको भिडियो हेरेर सपोर्ट गरिदिन्छु। र आज चाहिँ यो बाहिर दृश्यहरू अब बिचबिचमा झारपात बोट बिरुवा भिडियोहरू बनाउने कोसिस गरिरहेको छु। सकेसम्म मेरो भिडियोमा चाहिँ बाहिरका जङ्गल, बोट बिरुवा, पाखा, रोड, गाउँ बस्ती भिडियोहरू हुनेछ धेर जस्तो। हेर्नुहोस्, रमाइलो छ, निलो कलरले कलर गरेको छ, आकाश पनि निलो छ, एकदम सुन्दर ठाउँ छ, रमाइलो छ नि। यहाँ सानो गमलामा रोपेका फुलहरू राम्रो छ, त्यही भएर भिडियो बनाएको छु। यताको पनि हेरिदिनु होला, यो ठाउँ कस्तो लाग्छ तपाईँहरूलाई। मलाई चाहिँ एकदम राम्रो लाग्यो, त्यही भएर मेरो क्यामेरामा कैद गरेको छु तपाईँहरू माझ पुर्याउनुको लागि। घरहरू यस्तो एकै नासको बनाएको हुन्छ। जहिले पनि मैले भनेको छु, मलेसियामा एउटै साइजमा बनाएको हुन्छ घरहरू, एउटै लाइनमा। हाम्रो नेपाल जस्तो होइन, एकदम राम्रो सिस्टममा घरहरू बनाएको हुन्छ। यहाँ नै हेर्नुहोस् न, कस्तो राम्रो राम्रो घर बनाएको छ, एउटै लाइनमा, उता पनि घर, यता पनि घर, अनि बिचमा रोड, कति मजाले मिलाएर बनाएको छ, एकदम राम्रोसँग मिलाएर बनाएको छ नि त। हेर्नुहोस् न, आज चाहिँ एकदम गर्मी छ, त्यही भएर म बेलुका बेलुकाको टाइममा निस्केको, र पनि अहिले पनि एकदम गर्मी नै छ, लास्टै गर्मी छ नि यहाँ मलेसियामा। अब पानी पऱ्यो भने एकछिन शीतल हुन्छ, त्यसपछि फेरि गर्मी सुरु हुन्छ। यहाँ त 30-35 डिग्री तापक्रम त सधैँ नै हुन्छ म बसेको एरियामा। अब होल मलेसियामा त अब थाहा हुँदैन, अब कुनै ठाउँमा सधैँ चिसो नै हुन्छ भन्थ्यो साथीहरूले, तर म चाहिँ यहाँ जोरबारोको बिचमा समुद्र छ, सिङ्गापुर र मलेसियाको बिचमा, उता पारी सिङ्गापुर वारी मलेसिया। र यहाँ फ्याक्ट्रीहरू पनि धेरै छ, त्यही भएर पनि यहाँको तापक्रम एकदम हाई नै हुन्छ, सधैँ 30-35 भइरहन्छ। कस्तो लाग्छ साथीहरू मेरो भिडियो? सबैजनाले हेरेर कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला, किनकि मेरो भिडियोहरू यस्तै गल्ली गल्लीका भिडियोहरू हुन्छ, जङ्गलका, गाउँ बस्तीका, पहिलाका भिडियोहरू पनि यस्तै खालको छ। वा साथीहरूलाई शेर्पा ब्लग 232 यस्तै मात्रै हाल्नुहुन्छ भनेर गुनासो गर्ने हो कि मेरो चाहिँ उद्देश्य भनेको के छ भने यस्तो गल्ली गल्ली गाउँ बस्ती देखाउने मेरो एकदम सोच हो मेरो साथीहरूलाई, मेरो आफन्तहरूलाई। पहिलाका भिडियोहरू एकदम भ्युज पनि गएको छ। अब हामी सानो ब्लगरहरूको त खासै भ्यू बस्दै जाँदैन, घट्दै जाँदैन, र पनि मलाई त खुसी लाग्छ मेरो भिडियोहरू 1K सम्म गएको छ। 1K सम्म जाँदा पनि एकदम खुसी लाग्छ भ्युज, किनभने हामी जस्तोको 1K जानु भनेको ठुलो कुरा हो साथीहरू। हामी किनभने अहिलेसम्म दुनियाँले चिनेको छैन नि त। यहाँ हेर्नुहोस् राम्रो छ यहाँ, मलाई चाहिँ एकदम मन पऱ्यो, त्यही भएर यो गमलामा रोपेको फुलहरू भिडियो बनाउनु मन पर्यो। मलाई चाहिँ हरियाली फुलहरू चाहिँ एकदम मनपर्छ। अनि बाहिरका यसरी बाहिर निस्केर घुम्न एकदम मलाई मनपर्छ, किनभने बाहिर जति बाहिर घुम्यो त्यति अक्सिजन हामीले पाउन सकिन्छ नि त हाम्रो शरीरले। यहाँदेखि सरर म उता जाँदैछु। मलेसियामा त जता हेऱ्यो त्यतै रुखहरू, जङ्गलहरू, घाँसपातहरू, बोट बिरुवाहरू मात्रै पाउँछ। राम्रो छ नि हाम्रो नेपाल जस्तै। नेपालमा त 6 महिना गर्मी, 6 महिना जाडो हुन्छ, तर यहाँ चाहिँ त्यो भेटिनँ क्या मैले। बाह्रै मासे एकै नासको मौसम। अब दिन र रात पनि कस्तो भने अलिकति अहिले यो सिजनमा चाहिँ छिटो उज्यालो हुने जस्तो लाग्छ, त्यही आधा घन्टाको फरक जस्तो मात्रै हो, नभए रात पनि त्यही टाइममा रात पर्छ, बिहान उज्यालो पनि त्यही टाइममा हुन्छ, त्यही आधा घन्टाको फरक मात्रै हो। यहाँ अब चौर छ, यहाँ चौर खाली छ, त्यही भएर मैले एड गरेको छु यो खाली ठाउँलाई पनि। आज चाहिँ फेरि मैले विभिन्न ठाउँका भिडियोहरू बनाउने कोसिस एकदम गरेको छु। अब विभिन्न ठाउँको भिडियोहरू एड गऱ्यो भने चाहिँ हेर्ने मान्छेलाई पनि रमाइलो लाग्छ। मेरो चाहिँ सोच त्यस्तो छ। अब एकै नाचको भिडियो बनाउनु पनि त्यो मान्छेले हेर्दा हेर्दा वाक्कै हुन्छ। त्यही भएर कहिले जङ्गलको सिन, कहिले चौरको, कहिले गाउँ बस्तीको, कहिले रोडको, कहिले कहाँको, त्यस्तो मिक्स गऱ्यो भने चाहिँ हेर्ने मान्छेलाई पनि रमाइलो लाग्छ। मलाई चाहिँ त्यस्तो लागिरहेछ। अब यहाँ मैले जङ्गल भेट्यो, त्यही भएर जङ्गलको सिन हालेको छु। फेरि यहाँ सर्लक्कै यो चाहिँ हाइवे रोड हो। फेरि म यता आइसकेको छु। यहाँ चाहिँ चौबाटो छ जताततै। यहाँ मलाई रोड क्रस गर्नु पनि एकदम गाह्रो भयो। यहाँ एकदम सुन्दर रमाइलो ठाउँ भेट्यो, त्यही भएर मैले यहाँ कैद गरेको छु मेरो क्यामेरामा। यहाँदेखि सरर माथि जाँदै गरेको म चाहिँ यहाँदेखि माथि साथीहरूले देख्नुभएको छ, माथि गाडी कुदिरहेको छ। त्यो हाइवे, ठुलो हाइवे रोड छ त्यहाँ, ठुलो हाइवे रोड छ। अघि म यहाँ नै आएको थिएँ पहिला, यही हो हाइवे, ठुलो हाइवे रोड भनेको यही हो। यहाँ 24 घन्टा यस्तै गाडी चलिरहन्छ, किनभने आवाज जवाज यहाँदेखि सिङ्गापुर कहाँ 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 जाने हो, यहाँ कुआलालम्पुर, यहाँबाट सबै गाडीहरू छुट्टिन्छ। त्यही भएर 24 घन्टा यस्तै चलिरहन्छ यो रोड। म चाहिँ यो हाइवे रोडै रोड रोडै रोड जाँदैछु। र यस्तो हाइवेको रोडमा छेउमा जाँदा पनि एकदम खतरा हो है साथी हो, होसियार भएर निक्लिरहनु होला, किनभने गाडीको स्पिड एकदम बढी हुन्छ। दशा लागेकोतिर जे पनि हुनसक्छ क्या। यस्तो हाइवेको छेउछाउतिर हिँड्दा चाहिँ कहिले अब बाइचान्स मिस्टेक भएर गाडीहरू उता रोडभन्दा उता बाहिर गएकोहरू पनि देख्छ। त्यस्तो समयमा हामी गऱ्यो भने चाहिँ गाह्रो हुन्छ। त्यही भएर सबैजना हाइवेमा नजानु होला। फेरि म यताको दृश्य देखाउन गइरहेको छु। केराको बोट छ, यहाँ केरा पनि फलेको छ है, त्यहाँ सानो केराको बोट। फेरि म यहाँ हाइवेतिर आएको छु। यहाँ चाहिँ एकदम सुन्दर छ, सुन्दर रमाइलो ठाउँ। बिचमा रोड छ, उतापट्टि दोकान, ठुलो र लामो दोकान छ। यहाँ चाहिँ दोकानै दोकान, दोकानै दोकान, तल मुनि सबै दोकान, माथि चाहिँ मान्छे बस्ने ठाउँ। फेरि म यता देखाउन गइरहेको छु। यो चाहिँ हाइवेको छेउ हो, त्यही भएर हरियाली छ नि होइन, एकदम हरियाली छ। सबैजनाले हेरेर मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि धेरैभन्दा धेरै माया गरेर मेरो शेर्पा ब्लग 332लाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। सबैजनालाई म अनुरोध गर्न चाहन्छु, सपोर्ट गरिदिनु होला भनेर। हरियाली छ नि यता रोडको छेउतिर, एकदम रमाइलो छ, हरियाली। मलाई चाहिँ साह्रै मन पऱ्यो यहाँ चाहिँ। यतापट्टि विदेशतिर चाहिँ रोडहरूमा यति लगानी गरिदिनुहुन्छ कि विदेशको सरकारहरूले एकदम सुविधा सम्पन्न रोडहरू बनाउँछ। यता पार्किङ उता पार्किङ, बिचमा गाडी कुद्ने ठाउँ। विकास भनेको त यस्तो हुनु पर्यो, पब्लिकलाई यस्तो सुविधा दिन सक्नु पर्यो। नेपालमा त खोइ यस्तो देखेन, ट्याक्स मात्रै बढी बढी लिनुहुन्छ नेपाल सरकारले, तर यस्तो सुविधा दिएको जस्तो चाहिँ लागेन। एकदम रमाइलो ठाउँ छ यो, रमाइलो अनि लामो छ। यहाँदेखि म हिँड्दै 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 परसम्म पुग्ने मेरो सोच छ। फेरि यतापट्टि दोकानहरू देखाउँदैछु, परसम्म जाने यहाँदेखि फेरि फर्केर अघि जहाँ मैले स्टार्ट गरेको थिएँ त्यहीँ नै अन्त्य गर्न चाहन्छु आजको भिडियो। अघि स्टार्ट गरेको ठाउँमा फर्केर जान्छु फेरि। यो ठाउँ पनि एकदम राम्रो छ, रमाइलो छ।
हरियाली। म चाहिँ यता र उताको भिडियो बनाइरहेको छु, कहिले यताको कहिले उताको। तपाईँहरूलाई पनि बोर नहोस् भनेर मैले यता र उताको भिडियो बनाएको छु। हेर्ने मान्छेलाई पनि रमाइलो लाग्छ है। हेलो साथीहरू, आजको भिडियो मेरो के कस्तो भयो? सबैजनाले जे जस्तो भए पनि राम्रो नराम्रो मेरो बोली शैलीहरू कहाँ के मिस्टेक भएछ सबैजनाले हेरेर कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म साथीहरूको कमेन्ट सधैँ चेक गरिरहेको हुन्छु अनि सबैलाई कमेन्टको रिप्लाई पनि दिएको हुन्छु मैले। तपाईँहरूले कमेन्ट चेक गर्नु चाहिँ नबिर्सिनु होला है फेरि। र यदि मेरो भिडियो मन पर्यो भने मलाई सपोर्ट गर्नुहोला, भिडियो वाच गरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब अनि अन्तिममा अल नोटिफिकेसन क्लिक गरिदिनु होला भन्न चाहन्छु। सबैजनालाई भन्दै धेरै धेरै धन्यवाद सबैजनालाई।